नमस्ते सबैजनालाई। केही भन्नु छ मलाई कुराहरू, कति कुराहरू मैले फिनालेमा भन्न सकिनँ हैन। तर अब केटी मान्छे भइसकेपछि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ क्या हामीले हैन। अब एउटा पुरै लाइफ बिताउने भन्ने कुरा हो एउटै मान्छेसँग भनेपछि त हामीले कति कुराहरू ध्यान दिनुपर्छ नि त हैन। अनि अब त्यसमा मैले उहाँलाई रामजीसँग मेरो सबै रिलेसन राम्रो छ के, त्यस्तो बिग्रेको केही थिएन हैन। तर उहाँकोसँग मेरो अब कति कुराहरू मिलिरहेको थिएन, हाम्रो थिङ्किङ डिफ्रेन्ट थियो हैन। अब त्यसमा मैले धेरै एडजस्ट गर्न खोजेँ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो हैन। म जुन फिल्डमा छु हैन, मलाई मोडलिङ, एक्टिङ मेरो जुन फिल्ड छ, म जुनमा गर्छु भनेर मैले केही सपना देखेर म यहाँ बसिरहेको छु, काम गरिरहेको छु, त्यसमै मेहनत गरिरहेको छु हैन। उहाँले मेरो लागि धेरै सपोर्ट गर्नुभयो सुरुमा हैन। तर लाइक अब बिस्तारै बिस्तारै अब यही कुराहरूले धेरै डिस्कसनहरू बढ्दै गयो क्या। अनि हाम्रो बिचमा यही टपिकमा झगडा पर्ने, अलिकति अब त्यस्तै डिस्कसनहरू हुन थाल्यो। अनि त्यही पनि मैले लाइक होइन उहाँले बुझ्नुहुन्छ होला मलाई भन्दै म बसेँ, एडजस्ट गरिरहेको थिएँ। मैले कति कुराहरू बाहिर ल्याउन चाहिनँ क्या, मैले देखाउन चाहिनँ कि लाइक अब हाम्रो बिचमा यस्तो झगडाहरू पनि अलिअलि डिस्कसन पनि छ भनेर देखाउन खोजिनँ क्या। मैले कहिले पनि देखाउन खोजिनँ पब्लिकली, मलाई मन पर्दैन त्यसरी हैन। अनि तर लाइक अब हजुरहरूले हेर्दाखेरि चाहिँ अब उहाँले मात्र मलाई माया गर्ने, मैले नगर्ने जस्तो लाग्दो रहेछ हैन। तर त्यस्तो केही पनि होइन, मैले उहाँलाई एकदम मनैदेखि धेरै माया गरेको मान्छे हो हैन। तर अब केटी मान्छे भइसकेपछि लाइफ बिताउने कुरा हो, लाइफ जस्तो अब यस्तो हो हैन, एकजना मान्छेसँग भनेपछि त हामीले आफ्नो डिसिजन, आफ्नो लाइफको डिसिजन त आफै लिनु पर्यो नि त हैन। अब कति कुराहरू बुझ्नुपर्ने हुन्छ केटी मान्छे भइसकेपछि। अब कति कुराहरू ध्यान दिएर हामीले अर्काको घर गएर जिन्दगी पुरै आफ्नो लाइफ कटाउनु पर्ने छ। जो मान्छेसँग पुरै लाइफ बिताउनु छ भनेपछि त्यो मान्छे नै मा अब आफूलाई चाहिँ फ्युचर देखिँदैन भने चाहिँ अगाडि नै छुटेको राम्रो, पछिको गएर नराम्रो हुनुभन्दा अहिले नै छुटेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर अब मैले चाहिँ कति कुराहरू थियो हाम्रो बिचमा, राम्रै रिलेसन थियो, मैले उहाँलाई एज अ फ्रेन्ड बसौँ होइन बरु होइन, अब अहिलेलाई अलिकति ब्रेक लिउँ, बरु साथी नै बसौँ अलिक टाइमलाई, अनि बरु हाम्रो बिचमा सबै थोक राम्रो भएछ भने त्यही हिसाबले भयो भने त पछि फेरि सँगै हुन सकिहालिन्छ नि भनेर पनि कुरा गरे हो। तर अब उहाँले बिहे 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 भनेर कुरा मात्र गर्नुभयो मसँग, जतिखेर पनि यही मङ्सिरमा बिहे गर्नुपर्छ, यही मङ्सिरमा बिहे गर्नुपर्छ भन्नुभयो। मेरो घरकाहरूले मान्दैन, अहिले गर्नुपर्छ भनेर भन्न थाल्नुभयो। अनि त्यही कुरामा अलिकति हाम्रो डिस्कसनहरू धेरै भयो। म अहिले नै गर्न चाहन्न, किनभने मेरो करियरले गर्दाखेरि मलाई जुन फिल्डमा गर्नु छ त्यसमा मैले अझै धेरै कुराहरू गर्न बाँकी छ लाइफमा हैन। अनि मैले अहिलेसम्म केही गर्न सकेको छैन, त्यही भएर म एकदम फोकस थिएँ। अनि उहाँले चाहिँ लाइक अब के भन्नु म है, जस्तो देखिन्छ सबै कुराहरू साँचो हुन्छ भन्ने छैन। मैले उहाँलाई माया नगरेको होइन, मैले उहाँलाई मनैदेखि धेरै चाहेको थिएँ, उहाँले मेरो धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो के, त्यो देखेरै म उहाँप्रति यति एट्याच भएँ कि मलाई अब गाह्रो त भइरहेछ होइन। तर अब पछि गएर झन् रिलेसन बिग्रिनुभन्दा अहिले नै बरु सकाउनु राम्रो भनेर मैले भने हो। त्यही भएर मैले यो डिसिजन ल्याएको हो होइन। होप सबैजनाले बुझ्नुहुन्छ होला। मलाई थाहा छैन म कसरी एक्सप्लेन गर्नु यो कुरा होइन। म उहाँलाई अहिले पनि स्टिल एज अ फ्रेन्ड मान्छु, उहाँलाई म माया त गर्छु नै, तर सायद भाग्यमै त्यस्तै रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ जस्तो लाग्छ। त्यही पनि म अझै पनि भन्छु कि उहाँले चाहिँ अब एज अ फ्रेन्ड नै भएर पनि अगाडि बढ्न चाहनुहुन्छ भने पनि म त तयार नै छु साथी मान्नलाई उहाँलाई, ठिक छ, मेरो लागि त केही छैन होइन। तर कसरी लाइक सबैको अगाडि उहाँले कस्तो मलाई अलिकति नराम्रो पारामा भन्नुभयो, चित्त दुखिरहेको थियो। ठिकै छ, अब कता कता उहाँ कुनै बेला अब अलिकति टक्सिक पनि हुनुहुन्थ्यो होइन। अब त्यसरी उहाँको अब कसरी भनिहाल्ने भनेर मात्र मैले सबै अगाडि नभन्न खोजेको थिएँ। त्यहाँनिर मैले कति कुराहरू सहेर बसिरहेको थिएँ। लाइक अब अलिकति पोजिटिभ बडी, अलिक कन्ट्रोलिङ नेचर भएर मलाई गाह्रो पनि भइरहेको थियो। अनि त्यही अब लाइक उहाँले मात्र मलाई गरेको जस्तो देखिरहेको थियो सबैतिर भनेपछि अब मलाई त्यस्तो देखाउन आउँदैन भनेपछि त्यसमा मेरो गल्ती होइन, मैले उहाँलाई मायै नगरेको मान्छे त होइन। तर अब कति कुराहरूले गर्दाखेरि हुन्छ नि, अब मनमुटावहरू त भइहाल्छ, अप्स एन्ड डाउन्स हरेक रिलेसनसिपमा हुन्छ नै होइन। म स्पिचलेस छु, केही भन्ने हालतमा छैन। होप बुझ्नुहुन्छ होला, मेरो यो डिसिजनलाई एक्सेप्ट गरिदिनु होइन। मैले उहाँलाई एउटा राम्रो मान्छे सोचेर उहाँलाई रेस्पेक्ट अझै पनि गर्छु, नगर्ने होइन। बुझ्नुहुन्छ होला भन्ने आश गर्छु म सबैजनासँग। मेरो डिसिजनलाई प्लिज रेस्पेक्ट गरिदिनु होला। यदि मैले गर्दा चित्त दुखेको छ भने चाहिँ I'm sorry. That's it. Thank you.